So hello guys, final another day, another vlog, another च्यानलमा स्वागत छ। हाम्रो डार्लिङ के भन्दै?
के भन्दैन?
आउँदाखेरि हाम्रो डार्लिङ हुन् कि नि। सो गाइज, आज चाहिँ कम्पनीले दिएछ पाङ, अनि यो चाहिँ जुस, लान्सी जुस भन्छ होइन। धेरै दिनपछि यो दिएको छ। अनि अब चाहिँ यो चाहिँ टक्क 3 बजी खानुपर्छ होइन। अहिले चाहिँ पेट डुम्म भयो क्या, किन भन्दाखेरि आज चाहिँ कम्पनीले यस्तो मिठो दिएको थियो नि, लाइक हुन्छ नि लास्टै मिठो खालको मोमो दिएको थियो। त्यो नेपालमा पाइने जस्तो मोमो टक्क क्या मिठो थियो क्या त्यो मोमो। अनि त्यही भएर चाहिँ पेट डुम्म भइसक्यो। यो चाहिँ 3 बजी खाने हो गाइज होइन। सो आज खाना चाहिँ बवाल थियो। सुपमा फेरि आज के थियो, नेङमेन भन्ने जस्तो थियो। त्यसमा चाहिँ त्यो पुरा च्याउच्याउ पनि होइन, नेङमेन भन्छ क्या त्यसलाई चाहिँ, च्याउच्याउ जस्तो चाउमिन जस्तो, तर त्यो चाउमिन नै होइन, च्याउच्याउ नै होइन, त्यो दिएको थियो। अनि भातको फेरि लेउबाट बनेको, त्यसमा मासु हालेर दिएको थियो होइन। तर कोरियाको खाना खाने भने त कसम शरीर मोटाउँदैन क्या, लाइक तागतमा हुन्छ कि, लाइक शरीरमा बोसोभन्दा धेरै प्रोटिनहरूको मात्रा धेरै भएको खानाहरू हुन्छ कि, लाइक हुन्छ नि शरीर एकदम तन्दुरुस्त हुन्छ। त्यही भएर नि भोटेहरू यस्तो बुढेसकालसम्म नि भर्खरको देखिन्छ होइन। धेरै चाहिँ खाइयो गाइज। सो आजको दिन पनि बवालै रह्यो। अनि आजको दिन पानी परेको थियो बिहान बिहानै होइन, अब सुत्न यति मजा आएको थियो। आज भाइ पनि सुत्यो यहाँ ढिलोसम्म। आमामा। हँ? किन मैले नउठा तिमी उठ्थेनौ आज, थाहा कि नै? हँ?
उठ्दैन थियो फेरिदेखि म।
आज तिमी म नउठा स्योर उठ्थेन। आज चाहिँ यस्तो पिचिस चिसो पानी, अब चाहिँ गर्मी सुरु हुन लाग्छ अनि पानी परिरहेछ। अनि आज रुममा यस्तो सुत्न मजा आयो कि होइन, लाइक अलार्म बजेर म बन्द गरेँ। अनि त्यसपछि भाइको अलार्म बज्यो, भाइले पनि बन्द गरेर सुत्यो थियो होइन। पछि मैले उठाएँ भाइलाई, म उठिसकेपछि, नत्र नि भाइ पनि उठ्थेन। लाइक बवाल मौसम चाहिँ बवाल छ आजको दिन। अनि आजको काम पनि आमामा दियो गएदेखिबाट घुमाएको घुमाइ छु, अझै घुमाउन बाँकी छ गाइज। यस्तरी घुमा यो पुरै दुखेछ कि होइन। पहिला पहिला मलाई दुख्थेन, लगभग एक वर्ष दुख्थेन होइन। अहिले चाहिँ लास्टै दुख्न लाग्छ, लाइक हुन्छ डेली आँखा सामान, अब काम त गर्न पर्यो होइन, तर पनि लास्टै दुख्न लाग्यो आजभोलि चाहिँ। यस्तो भ्लग बनाउँदा नि हात दुख्छ कि, लाइक हुन्छ नि यो राइट हातले यसरी भ्लग बनाउँदा चाहिँ क्यामेरा छोप्नु पऱ्यो होइन, मोबाइल छोप्नु पऱ्यो, अनि यस्तो दुख्छ यो हात होइन। सो पहिला चाहिँ यस्तो हुन्थेन, आजभोलि चाहिँ अलिकति बढ्दै गयो। दुःख भनेर छोड्न नमिल्ने, दुःख भने गर्न पऱ्यो होइन गाइज। यो हो क्या पुरा यस्तरी घुमाएको घुमा, आफू जत्रो हुन्छ, हाइटमा चाहिँ म जत्रो हुन्छ, वेट चाहिँ लगभग 7 देखि 8 किलो हुन्छ, 5-7 धेरै हुन्न, तर कन्टिन्यू त्यही घुमाइरहने, अनि दुई तिन एक ठाउँबाट तिन ठाउँमा निकाल्दै हाल्दै निकाल्दै हाल्दै गर्ने, अनि उचाल्ने हो नि त। हुनलाई 7 किलो भए पनि त्यो लामो खालको हुन्छ कि, 7 किलो हातमा डल्लो छोप्नु र अनि लामोवाला छोपेर चाहिँ दुइटा हातले घुमाउनुमा अलिक फरक हुन्छ कि होइन। पानी त पऱ्यो होइन, त्यही पनि दुख्छ कि हात, अलिकति बढी नै प्रेसर पऱ्यो होला कि यो हातमा होइन गाइज। पैसा कमाउनु पऱ्यो गाइज। अब नेपालमा अझै पनि मान्छेहरू पुरा झोला बोक्दै, ए हाम्रो त्यत्रो जेनजीको आन्दोलनमा त्यत्रो मऱ्यो, बिबिसीको डकुमेन्ट हिजो भिडियो हेरेँ होइन, लाइक त्यो एउटा केही नाम याद आएन बिचरा त्यो आमाले होइन, त्यो छोरा अझै स्कुलबाट आउँछ कि भनेर म कुरिरहेको हुन्छु, राति म सपनामा नि बोलिरहेको हुन्छु छोरालाई सम्झेर भन्नु थियो नि, त्यो चाहिँ यस्तो मनमा छ होइन। नेपालको अवस्था त्यस्तो छ, तर पनि अब त्यसरी मारे होइन, तर त्यसको कुनै न त्यसलाई सजाय, मार्ने मान्छेलाई सजाय भयो। अझै झोलेहरू चाहिँ अझै हाम्रो पार्टी भन्दै भन्दै हिँडिरहेको हुन्छन्, हाम्रा बा के के भन्दै हिँडिरहेको हुन्छन् होइन। यस्तो छ नेपालको हालत। अब नेपाल आफूलाई विदेशमा यहाँ यो त यस्तो दुखाइ भइ भइ काम गर्नु परेको छ होइन। कहिलेकाहीँ त लाग्छ कि ए छोडिदिएर मान्छे बरु नेपालमा अलिअलि खाना उता त्यो घर सर छ, खानालाई भयो भने हुन्छ भन्ने सोच हुन्छ। तर के भने नेपालमा गएपछि झोलेपन्थी गर्न पऱ्यो, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न भएन, बलात्कार गर्न बलात्कार गरेको होइन भन्न त्यो मनबाट दिँदैन नि त्यो। आज आम जनता भइसकेपछि त्यो हुन दिँदैन आमलाई चाहिँ। अब तर झोलेहरू त्यस्तै गर्ने मात्र, जसले भ्रष्टाचारी गरे त्यसलाई होइन गरेन भन्यो भने त्यो मान्छे टिक्छ नेपालमा, पैसा पाउँछ, झोले बनिन्छ। आफूलाई झोले बनेर हिँड्न मिल्दैन, गलतमा गलत सहीमा सही भन्ने बानी छ। अनि कति मैले देखेको छु, कति बिजनेसम्यान, कति पढे लेखेको मान्छेहरू पनि नेपालमा अवसरै नमिल्दा गर्दा गर्दै सरकारबाटै हुन्छ नि सपोर्ट नभएर, अनि सरकारले नै सपोर्ट नगर्नेको लागि त्यसलाई त्यो हुन्छ नि आम जनतालाई त पुरा निकाल्ने टाइपको त्यस्तो खालको नीतिहरू अनि त्यो त्यस्तो खालको गरिरहेछ क्या। त्यो देखेर नै कति मान्छे गयो नि त्यो सोचेर नि फर्केर नेपाल जान नि अहिले भर्खरै सकिँदैन क्या, लाइक हुन्छ नि। त्यही भएर देशलाई चाहिँ यो अब भोट पनि गर्ने समय आइसक्यो, देशलाई चाहिँ परिवर्तन गर्नै पर्छ। जनता चाहिँ सचेत हुनैपर्छ, अहिले नभए कहिले हुने। तो गाइज फाइनली चाहिँ अहिले भर्खरै आज म रुममा आएँ। अनि आज चाहिँ शुक्रबार अनि चाँडै छुट्टी भयो नि त, एक्स्ट्रा काम थिएन, चाँडै रुममा आएँ। अनि चाँडै रुममा आइसकेपछि नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर चाहिँ टक्क खानासाना खाएर अहिले भर्खर म रुममा छु गाइज होइन। सो अनि भर्खर म एकदम खुसी छु आज चाहिँ होइन, किन भन्दाखेरि हाम्रो कम्पनीले आज बोनस दिएछ होइन। सो मसँग चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बोनसको स्लिप हो होइन। सो यसमा पैसा छैन, बोनस चाहिँ कति पैसा चाहिँ एकाउन्टमा हालिदिइसक्यो होइन, तर चाहिँ अब कति दिएको थियो, कति काट्यो, के छ सबै यसमा छ। यो खोलेर हेर्नुपर्छ होइन कति आयो। मलाई योभन्दा पहिला म केही कुरा भन्छु होइन। हामीले चाहिँ कोरियन सरकारलाई चाहिँ एक वर्षभरि कमाएको पैसा चाहिँ ट्याक्स तिर्नुपर्छ कि होइन। हामीले चाहिँ कोरियामा हुँदासम्म एक वर्षभित्र कमाएको नि कति कमाउँछौँ नि त्यसको कति पर्सेन्ट चाहिँ कोरियन सरकारलाई नि तिरेको हुनुपर्छ अथवा युज गरेको हुनुपर्छ कोरियामै होइन। यो वर्ष चाहिँ गएको वर्ष 2025 सालमा चाहिँ मैले चाहिँ कम ट्याक्स तिरेको रहेछु, लगभग नेपाली 1 लाख रुपियाँ जति कम ट्याक्स तिरेको रहेछु। अनि अहिले चाहिँ अनि कम्पनीले हाम्रो कम्पनीले चाहिँ एनुअल छौसानको हिसाब गरिदियो। एनुअल छौसानको हिसाब गरिसकेपछि चाहिँ बिल आएको थियो कि तैँले 1 लाख रुपियाँ नेपाली लगभग 1 लाख रुपियाँ चाहिँ तैँले तिर्नुपर्छ कोरियन सरकारलाई भनेर आएको छ। अनि त्यो चाहिँ कसरी काट्दो रहेछ भने हाम्रो कम्पनीले चाहिँ अर्को थाहा भएन, हाम्रो कम्पनीमा चाहिँ बोनस दिँदा सेलेरी दिँदा दुईचोटि तिनचोटि गरेर काट्ने छ। सो मेरो चाहिँ दुईचोटि 1 लाख भएको हुनाले दुईचोटि काट्छ अरे। अनि त्यही भएर चाहिँ अनि आज चाहिँ बोनस आएको छ होइन, कति आएछ लगभग कति आएछ यसमा हेरौँला, अनि कति काटेछ नि यसमा हेर्नुपर्छ। अब बोनस पनि देखा कम्पनीले, तर त्यसमा पनि त्यो मैले चाहिँ एक वर्षभरि कमाएको चाहिँ ट्याक्स नतिरेको हुन्छ नि जुन कोरियन सरकारले, त्यसमा पनि बोनसबाट चाहिँ दिएको बोनसबाट काटेर आधी ट्याक्स काटेर चाहिँ यहाँसम्म दिएको छ। Let's see कति दिएछ अनि कति काटेको छ होइन। यसमै भिडियो सिधै यो खोलेर हेरौँ होइन, मैले नि हेरेको छैन गाइज है त। यसरी लेखेको हुन्छ बोनस भनेर चाहिँ साङएगुम भनेको चाहिँ बोनस हो होइन। 2026 2 महिनाको बोनस भनेर यसरी दिएको छ। यसरी 2027 मा आज दिएको डेट होइन। अनि यो यसरी लेखेको छ गाइज होइन। यहाँ मेरो नाम पनि देख्न सक्नुहुन्छ बसन्त। अनि अहिले पाएको 2026 को 2 महिनाको यहीँ हेर्न सक्नुहुन्छ होइन, यही महिनाको हो। यो शीर्षकहरू यत्रो छ, यत्रोमा केही नभएर सिधै साङएगुम भनेर चाहिँ 10,43,560 भनेको चाहिँ नेपाली 1,04,000 दिएको रहेछ। 1,04,000मा चाहिँ खापगुन्से छुमिन्से हुन्छ नि यिनी करहरू काटेछ यहाँ। अनि त्यसपछि चाहिँ मेरो ट्याक्स एनुअल छौसानको ट्याक्स चाहिँ मैले अघि भनेको थिएँ नि तपाईँलाई, एनुअल छौसान भनेको तपाईँको मैले 1 लाख रुपियाँ तिर्न पर्ने दुईचोटि काट्छ भनेको थियो। यसमा चाहिँ यो पालि चाहिँ एनुअल छौसान चाहिँ 4,69,890 को नेपाली 46,900 लगभग 990 जति चाहिँ यो महिना काटेको रहेछ गाइज, यहाँ देख्न सक्नुहुन्छ होइन। यसरी दिएको हुन्छ हाम्रो बोनस चाहिँ। यसरी साङ्गेको एउटा मात्र टपिक। अनि यहाँ कर सब बोनसमा नि कर काट्छ है कोरियामा चाहिँ गाइज होइन। कर यति काटेर चाहिँ अनि मेरो एकाउन्टमा चाहिँ हाल गाइज। अनि मेरो एकाउन्टमा हालिदिएको पैसा देख्न सक्नुहुन्छ 5,49,880 रुपियाँ भनेको यो चाहिँ मेरो चाहिँ एकाउन्टमा हालिदिएको पैसा। मलाई नेपाली भनेको 54,000 ल 55,000 रुपियाँ चाहिँ मलाई एकाउन्टमा हालिदिएको रहेछ बोनस होइन, काटेर साइज। सो गाइज फाइनल चाहिँ मलाई होइन 5 लाख 5.5 लाख वान 5,49,000 वान चाहिँ मलाई बोनस आएको रहेछ होइन। लाइक काटेर पनि यत्रो आएको रहेछ होइन, लास्ट खुसी लाग्यो। जे होस् काम नगरेको पैसा आउँदा खुसी लाग्छ होइन। किन भन्दाखेरि हुन नि मैले नेपाली 1 लाख रुपियाँ तिर्नु पऱ्यो कि कोरियन सरकारलाई, यदि नपरेको भए त झन् अहिले 1 लाख रुपियाँ आउँथ्यो होइन। अनि अर्को महिना नि फेरि 50,000 काट्छ, यो महिना चाहिँ 45,000 काटेछ, अर्को महिना नि काट्ने होइन। जे होस् खुसी लाग्छ होइन। सो गाइज अनि यस्तै सेलेरी अनि पैसा यस्तै धेरै आफ्नो मन छ भने कोरिया आउँ है गाइज। बोल्दा नि अकमक्क यार, कोरियामा काम पनि दह्रो गाह्रो छ होइन, काम गर्न सजिलो छैन गाइज, भने जस्तो छैन, गाह्रै छ। अनि त्यसपछि पैसा पनि गाह्रो अनुसार पैसा छ। अनि कोरियामा चाहिँ कम्पनी अनुसार बोनस हुन्छ होइन, सबै कम्पनीमा बोनस हुन्छ भन्ने छैन, हाम्रो कम्पनी बेला बेला दिन्छ होइन, छुट्टीहरू हुँदा पनि दिन्छ। सो यो चाहिँ राम्रो लाग्छ होइन कम्पनीको चाहिँ। लाइक धेरै धेरै ठाउँमा सोद्धाखेरि चाहिँ धेरैजना नेपाली दाइहरूको हुन्न भन्नुहुन्छ, लाइक हाम्रो कम्पनीमा छ, खुसी लाग्छ होइन। लाइक अरू अरू डिपार्टमा अरू अरू कम्पनीमा चाहिँ अरू काम गरेर पनि जति सेलेरी आउँछ नि त्यति नै हाम्रो काम नगरिकन नै आउँछ लाइक हुन्छ नि, हाम्रो बोनस आउँछ नि त बेला बेलामा, अनि त्यसले नि कभर गर्छ होइन। हुनलाई त्यस्तो हुन्छ, तर धेरै काम त हुँदैन हाम्रो कम्पनीमा, त्यही पनि अरू कम्पनी बराबर सेलेरी आउँछ। कम्पनीमा बसेको केही तिर्न पर्दैन, आफूलाई जे मन लाग्यो खायो त्यो त्यसको मात्र तिर्ने होइन। लाइक आफूले मन लागेको चिज किनेर ल्यायो भने किन्न त खर्चै हुँदैन हाम्रो कम्पनी, यो पनि एकदम बेस्ट छ। तर कोरियामा यस्तो कम्पनीहरू पाउन चाहिँ गाह्रै हुन्छ भन्छन्, त्यो चाहिँ थाहा छैन होइन। बाहिर अब हेरी हेरी हुन्छ कि कुनै कुनै ठाउँमा कम्पनीको बसेको होस्टेलको पैसाहरू नि सब काटेर आउँछ, खाएको पैसा नि काटेर आउँछ होइन। हाम्रोमा चाहिँ त्यस्तो छैन गाइज होइन, त्यही भएर खुसी लाग्छ गाइज। सो नेपालमा हुनुहुने भिडियो हेर्दै हुनुहुन्छ भने पनि होइन, अब के गर्ने, भाग्य, अब भाग्य हो। अब कतिजना बिचरा पीडित हुनुहुन्छ, पास भएर आउनु पाउनु भएन, कति पास भएको 6-7 महिनामै आउनु भयो होइन। कोरिया भनेको भाग्यको खेल हो, त्यही भएर चाहिँ इपिएस बन्द चाहिँ हुनु हुँदैन भन्छु कि मैले। म जस्ता धेरैजना मान्छेहरूको चाहिँ होइन घरको स्तर उन्नति बढ्दै जान्छ होइन, बढ्न पाए, कतिजना नेपालीले रोजगार पाएन होइन। सो इपिएस बन्द गर्न हुन्न गाइज, बरु धैर्य गर्ने, आफ्नो पालो आएन अर्कोचोटि फेरि इक्जाम दिएर आउने होइन। तर कोरिया चाहिँ आउनै पर्छ, छिर्नै पर्छ होइन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि हजुर कोरियाबाट हेर्दै हुनुहुन्छ भने हजुरको कमेन्ट, हजुरको कोरियाबाट अथवा कुनै देशबाट हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, हजुरको कम्पनीले बोनस दिन्छ दिँदैन के छ कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि गाइज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। भोलि नयाँ दिन नयाँ च्यालेन्ज नयाँ भ्लगका साथ फेरि भेटौँ। अहिलेको लागि bye guys, love you guys, love you Nepal.